नमस्ते साथीहरू, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज हजुरहरूलाई ब्रोइलर कुखुरा लोकल स्टाइलमा बिना टमाटर कसरी पकाउने र कसरी मिठो बनाउन सकिन्छ भनेर फुल रेसिपी सेयर गर्न गइरहेको छ। भिडियो चाहिँ हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर कस्तो लाग्छ भन्नुहोस् होला। हजुरहरूले पनि आफ्नो भान्सामा यसरी नै पकाउनुहोस् होला। मैले यसको लागि चाहिँ आधा किलो कुखुराको मासु लिएको छु। अनि मैले प्याजलाई चाहिँ तिनवटा ठिक्कको साइजको तिनवटा प्याजलाई लिएको छु। हजुरहरूको मासुको क्वान्टिटी धेरै छ भने अलिकति धेरै प्याज राख्नुहोस् होला। मेरो मासु चाहिँ ठिक्क छ, थोरै छ, त्यसैले चाहिँ मैले थोरै प्याजलाई लिएको छु। प्याजलाई हामीले जस्तो तरिकाले काट्दा पनि हुन्छ, मसिनो गरेर काट्दा पनि भयो, ठाडो ठाडो लामो लामो पिसमा काट्दा पनि हुन्छ र रफ चप गर्दा पनि हुन्छ। मैले चाहिँ यसरी मसिनो गरेर यो प्याजलाई लिएको छु। यसरी मसिनो गरेर आफ्नो हातलाई एकदमै ध्यान दिएर यो प्याजलाई काट्नुहोस् होला। हजुरहरूले मिक्सीमा पिनेर यसको ग्रेभी टाइपको बनाएर लिन पनि सक्नुहुन्छ र यसरी काटेर हजुरलाई जस्तो साइजमा काट्न मनपर्छ, जस्तो साइजमा काट्न आउँछ त्यही साइजमा काटेर चाहिँ प्याज लिनुहोस् होला। मैले प्याज पनि काटेर रेडी गरिसकेको, ठिक्कको साइजको तिनवटा साइज काटेँ। अब मैले ढिलो नगरिकन कराही बसाल्छु। कराही बसालेर कराही राम्रोसँग तातिसके पछाडि मैले यसमा अलिकति तेल राखेको छु। हजुरहरूले आफ्नो भान्सामा जुन तेल युज गर्नुहुन्छ त्यही राख्नुहोस् होला। मैले चाहिँ यसमा सनफ्लावर राखेको छु। अब हामीले यसरी तेल राखिसकेपछि तेल राम्रोसँग तात्छ। तातिसकेपछि मैले यो तेजपत्ताको पातलाई पनि यसरी राखेको छु। तेजपत्ताको पातले एकदमै हाम्रो मासुलाई एकदमै स्वादिलो बनाउँछ। अनि त्यसैले चाहिँ तेजपत्ता मैले अलि ठिक्कको तिनवटा तेजपत्ता राखेको छु। तेजपत्ता अलिकति फ्राई भइसके पछाडि मैले यसमा ल्वाङ र मरिचलाई पनि राखेको छु। हजुरहरूले सुकमेल पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ ल्वाङ र मरिचलाई मात्रै राखेको छु। ल्वाङ र मरिच अलिकति पाकिसकेपछि मैले यसमा प्याज राखेको छु। प्याजलाई चाहिँ मैले पुरै ब्राउन गर्दिनँ, ठिक्क हाफ कुक हुने गरी ब्राउन गर्छु। अब प्याजलाई हामीले राम्रोसँग फ्राई गर्छौँ हाफ कुक हुने गरी। यो ल्वाङ, मरिच अनि त्यसपछि दालचिनीको पात, प्याज सबै हामीले यसरी मजासँग फ्राई गर्नुपर्ने हुन्छ। अब हामीले प्याजलाई चाहिँ ब्राउन नगरिकन हाफ कुक हुने गरी मजासँग फ्राई गर्दा चाहिँ हाम्रो मासुको ग्रेभी एकदम मिठो हुन्छ र मासु पाक्दा पाक्दै हाम्रो प्याज पनि पुरै पाक्छ। र हेर्नुहोस् त प्याज यत्तिको भयो। प्याज यत्तिको हाफ कुक भइसकेपछि मैले मासुलाई पनि यसरी यहीँ खन्याउँछु। यसरी मासु खन्याएर राम्रोसँग यसलाई मैले प्याज सँगसँगै सबै मसलाहरूसँग यो मासुलाई राम्रोसँग फ्राई गर्छु, भुट्छु। ल हेर्नुहोस् त यतिको भइरहेको छ। मैले चाहिँ थोरै क्वान्टिटीमा मासु आज ग्रेभी बनाएको छु। यो एकजनाको लागि मात्रै बनाएको छु नि त मैले, त्यसैले चाहिँ थोरै मात्रामा मात्रै बनाएको छु मैले। हजुरहरूले मासुको क्वान्टिटी कति लिनु भएको छ त्यही अनुसार प्याजहरू मरमसलाहरू लिनुहोस् होला। यसरी हामीले राम्रोसँग यसरी मजासँग पकाएर पकाउँदाखेरि चाहिँ हाम्रो ब्रोइलर कुखुराको स्वाद पनि एकदमै लोकल कुखुराको स्वादको आउँछ। यसको मेन ध्यान दिनुपर्ने भनेको यसमा हामीले सिलौटामा पिनेको मसला हाल्दाखेरि चाहिँ एकदमै स्वादिलो हुन्छ र यसलाई एकदम आरामसँग खिली खिलिकन पाक्न दिनुपर्ने हुन्छ। ल हेर्नुहोस् त, हेर्दै कस्तो राम्रो देखेको छ कलर। अब यसमा अलि छिटै पाकोस् भनेर चाहिँ मैले थोरै यसमा नुन राखेको छु। यसरी अगाडि नै नुन राख्दाखेरि हाम्रो प्याजमा र मासुमा भएको त्यो पानी चिसोपन चाहिँ यसमा भएको सबै यो नुन राख्दा यसरी सबै बाहिर निस्किन्छ ग्रेभीको रूपमा। अनि त्यसपछि यो मासु पनि पाकेर एकदम नरम हुन्छ अनि एकदमै मिठो पनि हुन्छ है, अनि एकदम जुसी पनि हुन्छ। नुन राखिसकेपछि प्याजमा मासुमा भएको सबै चिसोपन जति निस्किन्छ अनि यही प्याजमा भएको पानीले नै अनि त्यसपछि मासुबाट निस्किने पानीले नै यो हाम्रो मासु लपक्क पाक्छ। अब मैले यसलाई राम्रोसँग चलाइसकेपछि यसलाई 15-20 मिनट जति छोपिदिन्छु। यो प्याज र मासुमा भएको पानी आफै निस्किएर यो मासु एकदमसँग राम्रोसँग पाक्छ। ल हेर्नुहोस् त, मैले 15-20 मिनट जति यसको कभर खोल्दाखेरि यो यस्तो भएको छ। यो यसरी हातले छुँदाखेरि चाहिँ एकदमै नरम भएर यो मासु पाकिसकेको छ। अब हामीले यसलाई राम्रोसँग चलाउनु पर्ने हुन्छ। अघि हामीले हाफ कुक गरेर राखेको प्याज चाहिँ राखेर मासु राखेका थियौँ नि त, त्यो पनि यतिको भयो। यो मासुलाई चाहिँ यो ब्रोइलर कुखुराको मासुलाई लोकल स्टाइलको बनाउने सबैभन्दा मेन सूत्र भनेको यो सिलौटामा पिनेको यसरी पिनेको मसला हो। यसरी पिनेर सिलौटामा पिनेको मसला राखेर मासु पकाउँदाखेरि चाहिँ एकदमै स्वादिलो हुन्छ र एकदमै मिठो पनि हुन्छ। हजुरहरूले पनि यसरी अवश्य पनि पकाएर ट्राई गर्नुहोस् होला, एकदमै मिठो स्वाद आउँछ। अब यसरी मसला राखिसकेपछि मैले यसमा मरिच अनि त्यसपछि थोरै जिरा, धनियाँ अनि थोरै दुईटा ठिक्कको साइजको हरियो सुकेको खुर्सानी राखेर मैले सिलौटामा लस लस पिनेर यो मसला लिएको थिएँ। अब यो मसलालाई चाहिँ यो मासुमा मजासँग लाग्ने गरी हामीले चलाउनु पर्ने हुन्छ। चलाइ बेसरी राम्रोसँग चलाउनु पर्ने हुन्छ। यो मासु यसरी चलाएर पकाएको मासु एकदमै स्वादिलो हुन्छ। अनि यो अवस्थामा आइसकेपछि मैले थोरै बेसारलाई पनि राखेको छु। हजुरहरूले बेसार अलिकति पछाडि राख्न पनि सक्नुहुन्छ, अगाडि राख्न पनि सक्नुहुन्छ, तर मैले चाहिँ मसला सँगसँगै बेसार पनि राखेर यसरी राम्रोसँग चलाएको छु, ओल्टाइ पल्टाइ ओल्टाइ पल्टाइ गरेर। र हेर्नुहोस् त कस्तो राम्रो देखियो। यसरी पकाउँदाखेरि यो ब्रोइलर कुखुराको मासु जस्तो नै देखिँदैन। हेर्दा हेर्दै अहिले लास्टमा चाहिँ यो यसरी पकाएको मासु हजुरहरूले पकाएर आफ्नो गेस्टहरू सामु राख्दाखेरि ब्रोइलर लोकल पकाउनु भएको भनेर कन्फ्युज हुनुहुन्छ। यसलाई अझै मिठो बनाउने भनेको यसरी ओखलमा पिनेको लसुन पनि हो। यसरी ओखलमा मजासँग थिचेको लोकल लसुन राखेर ओखलमा थिचेर हामीले मासुमा राख्दाखेरि चाहिँ यसको मासुको स्वादै एकदमै चेन्ज हुन्छ, यस्तो मिठो स्वाद आउँछ। हजुरहरूले पनि अवश्य यसरी पकाउनुहोस् होला। अलिकति भान्सामा अलिकति मेहनत गऱ्यो भने, अलिकति पसिना बगायो भने हामीले पकाएको खानेकुराहरू एकदमै मिठो हुन्छ। हामी किचनमा कुकिङ गर्दै गर्दा हामीले एकदमै राम्रोसँग छोटो छोटो चिजहरूलाई एकदमै इन्जोय गरेर पकाउनु पर्ने हुन्छ। अनि त्यसैले चाहिँ हाम्रो खानेकुराहरू एकदम मिठो हुन्छ। ल हेर्नुहोस् त, यो मसला पनि यसरी लसुनलाई पनि यसरी ओखलीमा थिच्दा थिच्दै यत्तिको खस्रो खस्रो भएको छ। यसरी खस्रो खस्रो बनाएको लसुनले चाहिँ मासुको स्वाद एकदम मिठो हुन्छ। हेर्नुहोस् त, अघि मसला राखेर मैले छोपेर चलाएर छोपेको थिएँ नि त, अहिले हेर्नु त मसला सँगसँगै यो मासु पनि यस्तो मजासँग पाएको छ। यसलाई हामीले हल्का हातले चलाउँछौँ, किनकि आज हामीले बिना टमाटर यो मासुलाई पकाइरहेका छौँ। त्यसैले पनि हेर्नुहोस् त यस्तो राम्रो भएको छ। टमाटर बिना पनि यो मासु यस्तो राम्रो भएको छ। हामीले लोकल स्टाइलको मासु पकाउँदा चाहिँ टमाटर बिनाको पकाउनुपर्छ, यस्तो मिठो हुन्छ। टमाटर हाल्यो भने टमाटरको अमिलो अमिलो स्वाद हुन्छ, अर्कै स्वाद हुन्छ है, त्यो मिठो पनि हुन्छ। तर लोकल स्टाइलको ब्रोइलर कुखुरालाई लोकल स्टाइलको मासु बनाउनलाई मेन गरेर सिलौटा मसला पिन्ने, अदुवा कुटेको लसुन कुटेर राख्ने, हजुरलाई अदुवा मनपर्छ भने अदुवा पनि कुटेर राख्ने। अनि हामीले यसरी भुटी भुटी पकायो भने एकदमै स्वादिलो हुन्छ। हामीले आला आज टमाटर छैन मासु के मिठो होला र भन्छौँ नि, त्यस्तो होइन। यसरी एकचोटि हजुरले पकाएर ट्राई गर्नुहोस् त। ल हेर्नुहोस् त, मैले अब यसमा अघि ओखलीमा कुटेको लसुनलाई यसरी यो मासुमा यसरी खनाएको छु। अब यो मसलालाई अघि पिनेर राखेको मसला त मसला पाकिसकेको छ। अब लसुन राखिसकेपछि यसलाई राम्रोसँग चलाएर हामीले अझै 15-20 मिनटको लागि एकदम पकाउँछौँ। मैले आज धेरै झोल पनि बनाउँदिनँ, ठिक्क ग्रेभी बनाउँदैछु। यो यति मिठो स्वादिलो हुन्छ, हजुरहरूले पनि अवश्य ट्राई गर्नुहोस् होला। अब मैले यो लसुन राखिसकेपछि अझै 10-15 मिनट यसलाई छोपिदिन्छु, यो सबै मसलाहरू एकदम मजासँग पाकोस् भनेर। ल हेर्नुहोस् त, यो यसरी छोपेको छु मैले। 15 मिनटपछि जति छोपिसके पछाडि मैले यसरी निकालेको छु। वाओ, यस्तो बास्नादार, यस्तो खुसबुदार मासु पाकेर रेडी भएर यसरी निस्किएको छ। हेर्दै खाउँ खाउँ लाग्ने भएको छ। यो झोल एकदमै स्वादिलो, एकदमै मिठो हुन्छ। हजुरहरूले पनि म एकचोटि एकदमै हम्बल रिक्वेस्ट गर्छु, हजुरहरूले पनि आफ्नो किचनमा यसरी पकाएर खानुहोस् होला। मैले चाहिँ थोरै क्वान्टिटीमा बनाएको छु, थोरै बनाएको छु, त्यसैले यो एकदमै स्वादिलो देखिएको छ। मैले माथिबाट थोरै मिट मसलाको धुलोलाई पनि छिट्केको छु। यो मिट मसलाले एकदमै स्वादिलो बनाउँछ अनि एकदमै खाउँ खाउँ हुन्छ। आजको लागि म हजुरहरूलाई यति मिठो ब्रोइलर कुखुराको रस लोकल स्टाइलमा बनाएर हजुरहरू सामु छोड्दै आजलाई बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। Bye, see you.